नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घर यो त बस्नको लागि नै त बनाइन्छ, आराम गरेर शान्त भएर रमाएर समय बिताउनको लागि। तर कुनै घर यस्तो भइदिने रहेछ कि अलौकिक संसारको ढोका नै त्यही घरमा भएको जस्तो हुने रहेछ। जहिल्यै तर्साइरहने, जहिल्यै सताइरहने, त्यस्तै खालको एउटा घरको बारेमा लेखेर पठाउनु भएको छ एकजना श्रोताले। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 559 श्रृङ्खलामा केही डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सङ्गीता हो, मेरो घर सुनसरी। हाल त म कुवेतबाट यो घटना लेखी पठाउँदैछु। आज मैले भन्न गइरहेकी यो घटना एक वर्ष पहिलेको हो। निकै अनौठो खालको घटना छ यो। यो घटनाले मलाई अहिले पनि डर चाहिँ लाग्छ नै। यता कुवेत आएको 2 महिनापछि हाम्रो ड्युटी सुरु भएको थियो। हाम्रो ड्युटीको लोकेसन चाहिँ हामी बस्ने ठाउँबाट 1 घन्टाको बाटो जति टाढा थियो। त्यसैले उता ड्युटीमा पुरै चङ्गा भएर अटेन्टिभ भइवरी पुग्नको लागि बिहानको 3 बजे नै उठ्नु पर्थ्यो। हामी बस्ने डेरामा चाहिँ हामी 5 जना केटीहरू बस्छौँ। हामी 5 जना उस्तै गरी एउटै कम्पनीमा कार्यरत, उस्तै गरी काम गर्न जानुपर्ने, तर लोकेसन चाहिँ फरक थियो। हामी मध्ये 2 जनाको काम गर्ने लोकेसन चाहिँ अलि नजिक भएको भएर उहाँहरू चाहिँ 5 बजेसम्म सुत्नुहुन्थ्यो। त्यसैले बाँकी हामी अरू 3 जना चाहिँ 3 3:15 बजे नै उठेर फ्रेस हुनुपर्थ्यो। हाम्रो कोठामा चाहिँ एकजना बहिनी श्रीलङ्का देशदेखि हुनुहुन्थ्यो। उहाँको चाहिँ एउटा साह्रै नै नराम्रो बानी थियो। सुरुमा बाथरुम उहाँलाई नै पस्नुपर्ने अनि मजाले समय लिएर बाथरुम प्रयोग गरि नै रहने। त्यो हाम्रो कोठामा एउटै अट्याच्ड बाथरुम थियो, त्यसैले हामी सबै 5 जनाले प्रयोग गर्ने त्यही बाथरुम। त्यही भएर अरूलाई पनि त प्रयोग गर्नुपर्छ भनेर त्यस श्रीलङ्कन बहिनी त सोच्दै नसोच्ने। बाहिरबाट हामीले छिटो आउनु न है भनेर ढकढकाए पनि भित्र 5-10 मिनट बसि नै रहने। आफू मात्रै आरामले फ्रेस भएर निस्किने गर्नुहुन्थ्यो उहाँ। जतिचोटि भन्दा पनि उहाँले वास्ता नगर्नु भएपछि हामीले पनि उहाँलाई भन्नै छाडिसकेका थियौँ, यस्तै हो उहाँको बानी भनेर। हामी उहाँ उठ्नुभन्दा अगाडि नै उठेर बरु बाथरुम जान थाल्ने, त्यस्तो गर्न थालिसकेका थियौँ। एक दिनको कुरा हो, सधैँ झैँ एउटा बिहान अलार्मको घन्टीसँगै हामी 3 जना उठ्यौँ। त्यस बिहान पनि उही बहिनी हतारिँदै बाथरुम पसिहाल्नुभयो अनि अर्की दिदी र म त वाल्लै पर्यौँ। एक अर्काको मुखमा हेर्दै अब यो बहिनी बाथरुमबाट बाहिर आउन धेरै बेर लगाउँछिन्, बरु बाहिरको अर्को पब्लिक बाथरुमतिर जानु पर्ला भन्दै हामी बाहिर गयौँ। म उस्तै गरी बाहिरको बाथरुम प्रयोग गरेर फ्रेस भएर कोठामा आएँ अनि ड्युटीको ड्रेस लगाउन थालेँ। दुईजना दिदी चाहिँ मस्त निन्द्रामा हुनुहुन्थ्यो। त्यस श्रीलङ्कन बहिनीलाई पनि टाढाकै ड्युटीमा जानुपर्ने थियो, तर उनलाई खोइ त्यस्तो बानी किन लागेको होला, बरु ढिलै ड्युटीमा जाने तर बाथरुम भने मजाले प्रयोग गरि नै रहने। त्यसरी म बाहिरको पब्लिक बाथरुम प्रयोग गरिवरी आइसक्दा पनि त्यस श्रीलङ्कन बहिनी भने अझै पनि बाहिर निस्किनु भएकै थिएन बाथरुमबाट। म चाहिँ आफ्नै सुरमा आफ्नो पलङमा बसेर लुगा लगाउँदै थिएँ। मैले चाहिँ हाम्रो कोठाको मुख्य ढोका खुल्लै राखेकी थिएँ। बाहिरको बाथरुम जानुभएकी दिदी बाहिरै हुनुहुन्छ, उहाँ आएर लगाउनुहुन्छ ढोका भनेर मैले त्यो ढोका नलगाएकी। त्यो भवनमै चाँडो उठ्ने भनेकै हामी 3 जना थियौँ। त्यसैले पनि बाहिर जानुभएकी एउटी दिदी नै त हो, अरू को नै हुन्छ र भनेर ढोका त्यसरी खुल्लै राखेकी। म भने आफ्नो लुगा फेर्नमै ध्यान दिँदै थिएँ कि त्यो ह्वाङ्गै पारेर छाडेकी ढोका त एक्कासी यस्तो जोडले लाग्यो कि बेसरी ढ्याङ्ग गरी लागेको सुन्दा म त झसङ्गै भएँ। मेरो पलङ चाहिँ ढोकाको छेउमा नै थियो अनि म उही मेरो पलङमा बसेर ढोकातिरै फर्किएर कपाल कोर्दै नै थिएँ, तर मैले कसैले ढोका लगाएको देख्दै देखेकी थिइनँ।
त्यसैले मसँगै त्यो बाहिरको बाथरुम जानुभएकी दिदी जो अझै पनि कोठाभित्र आइसक्नु भएको थिएन, त्यही दिदीले बाहिरबाटै हाम्रो कोठाको ढोका तान्नुभयो कि यस्तो भनी मैले सोचेँ। मान्छेले नतानी त्यस्तो बेसरी लाग्नै सक्दैन थियो त्यो ढोका, भर्खरै जसरी लागेको थियो। त्यसैले मैले ढोका खोलेर त्यो दिदी बाहिर पो हुनुहुन्छ कि, मैले ढोका खुल्लै राखेको देखेर रिसले पो ढोका त्यसरी तान्नु भएको हो कि भनेर मैले बाहिर हेरेँ। तर त्यो दिदी त परैबाट भर्खरै आउँदै पो हुनुहुन्थ्यो। प्यासेजमा भर्खरै पस्नु भएको थियो। 15-20 पाइलाको दूरीमा हुनुहुन्थ्यो उहाँ। त्यति टाढा त्यस दिदीलाई देखेपछि मलाई अचम्म पनि लाग्यो। तर दिदीलाई त सोध्नै पर्छ भनेर मैले त्यस दिदी भित्र आउन्जेल कुरेँ। जब दिदी कोठाभित्र आउनुभयो, मैले त्यस दिदीलाई, दिदी किन बाहिरबाट त्यस्तो बेसरी ढोका तान्नु भएको भनी सोधेँ। दिदीले त अचम्म मानेर भन्नुभयो, लौ कहाँ मैले ढोका तान्नु, म त भर्खर त बाहिरको बाथरुमबाट आउँदैछु। मैले त तिमीले पो लगाए कि भन्ठाने कि त, हाम्रो कोठाभित्र पनि दुईजना सुतिरहेका छन्, बिल्डिङमा त झन् सबैजना निदाइ नै रहेका छन्, किन डिस्टर्ब गर्न लागे कि होली सङ्गीताले त्यस्तो बेसरी ढोका लगाएर भन्ठानेको, तिमीले होइन? दिदीले यस्तो भनी प्रश्न पनि गर्नुभयो। दिदीले त्यस्तो भन्नु भएपछि पो मेरो जिउभरि डरले एक्कासी काँडा उम्रिन थाल्यो। बिहानको 3 बजे वरिपरिको समय थियो। अरू कोही पनि उठेका नै थिएनन्, मात्रै हामी तीनजना, जसमध्ये म एउटी थिएँ कोठाभित्र जो आफ्नै सुरमा कपाल कोर्दै थिएँ। अर्की भने बाथरुममै थिइन् र जागा भएकी एउटी मात्रै त्यस अर्की दिदी जो कोठासम्म आइपुग्नु पनि भएकै थिएन। तर त्यो खुल्लै रहेको हाम्रो कोठाको ढोका आफै यस्तो जोडले कसरी लाग्न सक्छ? न हावा आउने ठाउँ न त केही नै। ढोका लागेको फेरि मैले आँखाको कुनाबाट देखेकी नै थिएँ। ढोकामा सिधै नहेरे तापनि ढोका ह्वात्तै लागेको मैले देखेकै हो। यसरी ढोका लागेको थियो कि कसैले या त भित्रैबाट ढोकालाई समाई बेसरी ढोकालाई धकेलेको होस् वा बाहिरबाट कसैले ढोकालाई समाई बेसरी तानेकै होस्। कोठाभित्रबाट ढोका कसैले फाल्यो भनौँ भने कोठाभित्र म मात्रै थिएँ। त्यस श्रीलङ्कन बहिनी हाम्रो अट्याच्ड बाथरुमभित्रै थिइन् अनि त्यो सँगै बाहिर जानुभएकी दिदी भने बल्ल त आउँदै हुनुहुन्थ्यो। ढोकादेखि त 20-25 पाइला पर नै हुनुहुन्थ्यो त्यो समय उहाँ। त्यसैले त्यो बेलाको त्यो ढोका लगाएको कुनै अलौकिक शक्तिले नै हो भनेर दिदी अनि म हामी दुवैजना पक्का भएका छौँ। हाम्रो त्यस भवनभन्दा बाहिरका अरू भवनहरूमा पनि भूताह गतिविधिको कुरो हामीले सुनेका छौँ। वरपर त हुन्छ भने हाम्रोमा किन हुँदैन र भनेर त्यसपछि म अनि दिदी यही तरिकाले सोच्न थाल्यौँ। त्यस दिनदेखि त हरेक बिहान अलार्म बजेसँगै हाम्रो ढोकातिरै मेरो ध्यान जान्छ। केही उभिरहेको त छैन, केही देखिन्छ कि भनेर म सुरुमै हाम्रो ढोकातिर हेरिहाल्छु। मेरो मनमा यो डर आइ नै हाल्छ। जसले जेसुकै भनुन्, ढोका खुल्लै राख्दा आफै लाग्ने खालको पनि त्यो ढोका छँदै थिएन। त्यस रात हाम्रो कोठाभित्र केही आएकै थियो। या त भित्रबाट त्यस अलौकिक शक्तिले बेसरी ढोकालाई धकेलिदियो या बाहिरबाट तान्यो। कुनै भूत प्रेतले पो त्यस्तो गरेको थियो भन्ने सोच आउँदा मेरो जिउ अहिले पनि सिरिङ्ग गर्छ। त्यसैले कोठामा एक्लै त म अब बस्नै सक्दिनँ, डर पो लाग्छ। धन्न त्यो बेला मैले त्यो जे थियो त्यसलाई देखिन झैँ पनि लाग्छ। यदि देखेकी भए मलाई झनै कस्तो डर लाग्थ्यो होला। कुन हिसाबले उभिएर त्यसले धकेलेको वा तानेको थियो होला त्यो ढोका, सोच्दा पनि जिउ सिरिङ्ग गर्छ। दोस्रो श्रोता। मेरो नाम सिसन, मेरो घर चाहिँ पूर्वतिर। म अहिले त काठमाडौँमा बस्छु। मैले ट्रिकन टेल्स सुन्न थालेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। त्यसैले आज चाहिँ म मेरा परिवारहरूले भोग्नु भएको घटनाहरू सबैलाई एउटै बनाएर लेखीवरी पठाउँदैछु। मेरो घरमा चाहिँ पहिल्यैदेखि नै अलौकिक घटनाहरू घट्ने गर्थे। बेला बखत फाट्टफुट्ट घट्ने होइन कि प्राय घटिरहने। त्यस्ता अलौकिक घटनाहरू घट्दा घट्दा सामान्य झैँ भइसकेको थियो। बुबाले त्यो घर बनाउन थाल्नु भएदेखि त्यस्तो भएको रे। मेरो जेठो भिनाजुले हाम्रै घर आउनु भएको बेला भोग्नु भएको घटना पहिले तपाईँलाई सुनाउँछु। त्यो बेला मेरो गाउँको एकजना बाहुन बा बित्नु भएको थियो। मेरो गाउँमा चाहिँ सबैको फाल्टो फाल्टो घाट छ।
अनि त्यस बाहुनबाको पार्थिव शरीरलाई जलाउन भनी खोलामा लगिएको थियो। केही दिन अगाडि नै भेनाजु हाम्रो घर आउनु भएको थियो र त्यस बाहुनबा बित्नु भएको रात पनि भेनाजु हाम्रै घरमा हुनुहुन्थ्यो। त्यही रात भने निकै बाक्लो गम्बुट लगाएर कोही हिँडेको जस्तो, फेरि त्यो हिँडेको तरिका भने हाम्रै घर वरिपरि घुमिरहेको जस्तो, त्यस्तो पो मेरो भिनाजुले सुन्नुभएछ। र फेरि त्यसरी गम्बुट लगाएर हिँड्ने भने उही बाहुनबाले नै गर्नुहुन्थ्यो जसको देहान्त सोही दिन भएको थियो। आँखा बन्द गरेर भेनाजु निदाउन खोज्नुहुन्थ्यो, उस्तै गरी भारी भरकम आवाज सुनिहाल्नुहुन्थ्यो उहाँले। उस्तै गरी टक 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 गर्दै हिँडि नै रहेको, घरि घर बाहिरको एउटातिर हिँड्ने त घरि त्यही ठाउँबाट हिँड्दै हिँड्दै घर वरिपरि घुमि नै रहने। तर प्राय भने भेनाजु सुतिरहनु भएको कोठाकै झ्याल मुनि आई पाइला रोकिने रे, मानौ कि त्यही झ्यालबाट नियालिरहेको होस् भित्रतिर भेनाजुतिर। अनौठो कुरा त के थियो भने त्यस्तो सुत्नै नसकिने गरी ठुलो आवाजमा कोही हिँडिरहेको त्यो आवाज भने भिनाजुले मात्रै सुन्दै हुनुहुन्थ्यो। घरमा रहेका बुबा आमा अरू कसैले पनि सुन्नु भएको नै थिएन। भोलिपल्ट मात्रै हिजो मैले यस्तो यस्तो सुने भनेर भिनाजुले भन्नुभएछ। त्यसको अर्थ यो थियो कि त्यो भिनाजुलाई मात्र तर्साउन आएको रहेछ। उही गम्बुटको आवाजमा टक टक गर्दै हिँडेको त्यो भने उही बाहुन बाजेकै आत्मा हाम्रै घर वरपर पो डुलिरहेको। भिनाजु त अनि आफ्नै घर गइहाल्नु भएछ। अर्को रात फेरि त्यसरी सुतेर कहाँ त्यसरी नै तर्साइएको महसुस गर्नु र भनेर भेनाजु बस्नै सक्नु भएन। त्यो भूतको आवाज मलाई सुन्नु छैन भनेर उहाँ लागिहाल्नुभयो। त्यो कुरोले भने न बुबाले त्यस्तो केही अनौठो लाग्यो न आमालाई नै, किनभने भूताहा गतिविधि त्यो बेलातिर हाम्रो घरमा निकै सामान्य नै थियो। यस्तै खालको अलौकिक घटना मेरो बुबाले पनि धेरै भोग्नु भएको छ, वा अझ भनौँ बुबाले त सबैभन्दा बढी भोग्नु भएको छ होला। तर उहाँले हामीलाई भने त्यस्ता घटनाहरू सुनाउनु हुँदैन, हामी डराउँछौँ भनेर। गाउँमा मान्छे मर्नुभन्दा पहिला मेरो बुबाले प्राय देख्नुहुन्छ। तर फेरि मेरो बुबा कुनै झाँक्री भने होइन, अलिअलि मन्त्र भने उहाँलाई आउँछ, तर झाँक्रीहरू झैँ उहाँलाई पुरै विधि भने पुर्याउन आउँदैन। साधारण मान्छेहरूले आउने झैँ फाटाफुट्ट मन्त्र मात्रै हो उहाँलाई आउने। तर त्यही पनि उहाँसँग त्यस्तो अनौठो खुबी भएको, कहिले कालो छाया फटाफट मान्छे झैँ उभिएर कसैको घर गएको बुबाले देख्नुहुन्छ त कहिले बाँस झैँ अल्को मान्छे फलाना फलाना घर अगाडि उभिरहेको देख्नुहुन्छ। र जता बुबाले देख्नुहुन्छ त्यतै फेरि कोही बिरामी छन् भने उनीहरूलाई लिन आएको भनेर बुबाले भनिहाल्नुहुन्थ्यो। फेरि ठ्याक्कै त्यस्तै मिल्ने पनि, बुबाले देख्नुभएकै साँझ वा भोलिपल्ट त्यस बिरामीको देहान्त हुने। अनि यदि बिरामी छैनन् भने त्यस घरमा कोही बिरामी परिहाल्ने। यस्तो अलौकिक शक्ति पो थियो बुबासँग। तर बुबाले प्रष्ट हिसाबले हामीलाई अगाडि राखेर यस्तो यस्तो देखेको छु बाबु, मैले यस्तो यस्तो भोगेको छु भनेर चाहिँ कहिल्यै भन्नु भएन। यदि उहाँले भन्नुभयो भने साँच्चै कस्तो डरलाग्दो घटनाहरू होलान्, तर हाम्रै लागि हो नभनेको भन्नुहुन्छ। फेरि हाम्रो घरमा तर्साउँदा तर्साउँदा उहाँलाई पनि यस्तो बानी परेको कि उहाँ आफैले पनि कहिलेकाहीँ हाम्रो घरको एउटा कुनामा कोही उभिरहेको वा कालो छाया देख्नुभयो भने पनि सानोतिनो मन्त्र मात्रै पढ्नुहुन्थ्यो। न उहाँ आत्तिने, न उहाँले यस्तो पो देखियो भनेर कसैले भन्ने नै। सायद बुबालाई थाहा थियो होला किन हाम्रो घरमा त्यस्तो तर्साउँछ भनेर, तर उहाँले त्यस विषय पनि भन्नुभएको मलाई थाहा नै छैन। अब म मेरी आमाको घटना सुनाउँछु। हाम्रो गाउँमा एकजना मान्छे बित्नु भएको थियो। सोही बितेकै रात भने घरमा बुबा पनि हुनु हुँदैन थियो, बाहिर जानु भएको थियो। त्यसैले आमा घरमा एक्लै पर्नु भएछ। राति आमा टुकी बालेर बसिरहेको बेला एक्कासी घरको तल मूल ढोका घद्रक घद्रक गरेर धकेलेको आवाज झैँ आमाले सुन्नु भएको जस्तो आमाले लागेछ। त्यसैले आमा भने के हो, हावाहुरी पनि लागेको छैन, ढोकामा के आयो, बिरालो पो आयो कि भनेर आमा तल जानुहुँदा ढोका भने अझै घद्रक्क घद्रक्क ठेलिरहेको उहाँले देख्नु भएछ। तर अब भने बाहिर कुनै मान्छेले धकेलेको झैँ उहाँलाई लागेछ।
अनि आमाले को हो बाहिर भनेर सोध्नु हुँदा त जो बितेको थियो उसैले पो बोलेछ, कस्तो चिया खान मन भयो नानी, ढोका खोल न भन्न थालेछ त्यो मान्छेले, वा भनौँ त्यो भर्खरै बितेको मान्छेको आत्माले। त्यो बितेको मान्छे आमा बुबाको घरमा बेला बखत भलाकुसारी गर्न आइरहन्थ्यो। अनि आमाले पनि चिया दिनुहुन्थ्यो उहाँलाई। उसलाई भने आमाले बनाउनु भएको चिया साह्रै मन पर्थ्यो, त्यसैले उसको आवाज आमाले नचिन्नु हुने त कुरै थिएन। त्यसरी सोही दिन नै मरेको मान्छे आएको सुन्दा आमा त डरले एक शब्द पनि नबोली आफ्नो शरीर डरको कारण चिसो भई उभिरहनुभयो। त्यो ढोका भने त्यस भर्खरै बितेको मान्छेको आत्माले धकेली नै रह्यो, नानी चिया देऊ न भनेको भनाइ भनेको भनाइ। आमा त अनि आफूलाई सम्हालेर दौडिँदै पूजा कोठामा गई पूजा गरी नै रहनुभयो। आमाले पूजा गर्न थाल्नु भएपछि त्यो ढोका ढकढकाएको घचघचाएको आवाज बिस्तारै हराउँदै हराउँदै गएछ। त्यसपछि त आमा कहिल्यै पनि राति एक्लै घरमा बस्दै बस्नु भएन। त्यसरी आत्मा रुमल्ली रुमल्ली हाम्रो घरमा आएको त्यो नौलो कुरो भने थिएन। गाउँमा बुबाले त्यसरी कुनै कालो छाया कसैको घरमा देख्दा त्यही घरका मान्छे मरे भने पनि त्यही बितेको मान्छे पनि हाम्रो घर वरपर नै देखिन्थ्यो। खोइ किन हो, हाम्रो घर चाहिँ आत्माको चुम्बक जस्तै थियो। आत्माहरू आइरहने, कोही भर्खरै मरेका छन् भने तिनीहरूको आत्मा त झन् आउने आउने। त्यसैले पनि त्यस चिया खान पल्किएका बुढा मरेपछि पनि चिया खान भनी आएका होलान्। तर भन्नलाई पो मैले यस्तो चिया खान पल्किएकोले आए भने, साँच्चैको राज त कहाँ मलाई थाहा छ र। आत्माहरू त्यसरी हाम्रै घर त्यो बेला आइ नै रहने। अब मेरो दाईको घटना सुनाउँछु। हाम्रो घर चाहिँ दुईवटा थियो, बिचमा ठुलो आँगन अनि दुई छेउमा दुई घरहरू। एउटा घरमा चाहिँ मेरो दाई एक्लै सुत्नुहुन्थ्यो अनि अर्को घरमा चाहिँ आमा बुबा। दाईलाई एक्कासी रातिको 12-1 बजेतिर अत्यन्तै सुमधुर आवाजमा दाईकै नाम लिएर कुनै युवतीले दाईलाई बोलाइरहने रे। हरेक रातिको ठ्याक्कै 12 बजेतिर त्यसरी बोलाउने। 12 बजेर 5 मिनटमा पनि होइन, 11:45 बजेतिर पनि होइन, ठ्याक्कै रातिको 12 बजे नै त्यसरी बोलाउने। सुरुमा त दाइले आफूलाई बोलाएको आवाज सुन्नु भएपछि झ्याल खोलेर हेर्नु भएको थियो। बाहिर भने दाइले अत्यन्तै सुन्दर युवती उभिरहेकी, दाइलाई आउन तल भनेर बोलाइरहेकी त्यस्ती पो देख्नु भएछ। यस्तो क्रम चाहिँ 4 रातसम्म चलेछ। सुरुको 2 रात त दाई अचम्मै परी झ्याल खोलेर हेर्नु भएको थियो, तर समय हेर्दा भने रातिको 12 बजे नै त्यस्तो हुने। 12 बजे मात्रै त्यस युवती आउने, फेरि त्यो युवती आएको पनि थाहै नहुने, कसरी आउने आउने, फेरि अरूलाई होइन दाईलाई नै बोलाउने। यो मान्छे होइन भन्ने कुरा पनि दाईले ठम्याउनु भएपछि दाईले तेस्रो रातदेखि त झ्याल खोल्न पनि बन्द गर्नुभएछ। अनि चौथो रातमा 12 बज्नु अगाडि नै झ्याल अलिकति होड पारी झ्यालबाट चिह्याएर बाहिर हेरिरहँदा जब ठ्याक्कै रातिको 12 बज्यो तब त्यो केटी उस्तै गरी अघिल्ला रातहरूमा जुन ठाउँमा देख्नु भएको थियो दाइले त्यही ठाउँमा देखिछे। भर्खरैसम्म चिह्याइरहँदा 12 बज्नु अगाडिसम्म त त्यो त्यस ठाउँमा छँदै थिएन। अब 12 बज्ने बित्तिकै कसरी आए कसरी, हेर्दा हेर्दै एक्कासी देखिएकी। त्यसपछि झ्याल ढाम्म ढुम्म लगाएर भगवानको नाम जप्दै दाई पल्टिरहनुभयो। त्यसपछि भोलिपल्ट दाइले मेरो बुबालाई त्यो घटना सुनाउनु भयो। ए बा, 4 रातदेखि यसरी कुनै युवती आइ नै रहन्छे, कताबाट आउँछे आउँछे थाहा नै पाउँदिन, तर मलाई नै बोलाउँछे, तपाईँहरूले त पक्कै त्यसले बोलाएकी सुन्नु भएको छैन होला है भनेर सबै सुनाउनु भयो। बुबाले पनि त्यो कुरो सुन्नु भएपछि बुबाले दाइलाई बन्दुक दिएर सिरानी मुनि राख बन्दुक यो बाबु, अनि त्यो फेरि तँलाई बोलाउन थाली भने बन्दुक निकालेर ताकेर त्यसलाई हानिदे भन्नुभएछ। बुबाले किन त्यस्तो भन्नुभएछ भने त्यो दाइलाई बोलाएको आवाज त बुबाले पनि सुन्नु पर्ने थियो, तर त्यो दाइलाई नै ताकेर दाइलाई मात्रै तर्साई तर्साई दाइलाई नै पछ्याएर दाइले मात्रै सुन्ने गरी आए कि त्यो केटी अरू कोही नभई किचकन्डी थिए भनेर बुबाले बुझिसक्नु भएको थियो।
बुबाले मात्रै नभई दाइले पनि त्यो बुझिसक्नु भएको थियो। अनि बुबाले भन्नुभएकै झैँ त्यो हाते बन्दुक दाइले पनि तकिया मुनि राख्नुभयो। बुबाले त त्यस बन्दुकलाई ढोगीवरी आफूले सुनेको जानेको मन्त्र फुकिदिएर त्यसरी दाइको तकिया मुनि राखिदिनु भएको थियो। तर पाँचौं रातदेखि त त्यो किचकन्डी आउनै बन्द भयो। खोइ किन हो त्यो हाम्रै घरमा अत्यन्तै धेरै तर्साउने त्यस किचकन्डी पनि हाम्रै घरमा आएकी थिए। त्यसरी किन आए भन्ने कुरो भने अघि नै मैले भनेको झैँ भूताहा गतिविधिको चुम्बक भूतहरूलाई तानिरहने हाम्रो त्यो घर, त्यहाँ नै आएकी त्यस किचकन्डी। त्यसैले पनि बुबाले अनौठो नमानी त्यो कुरो सुन्नु हुने बित्तिकै मन्त्र जपेर कुनै फलामे बन्दुक त्यसरी दाइलाई दिनुभएको। त्यो हाम्रो घर नै नराम्रो हो बुझिस् भनेर बुबाले पछि पनि भनि नै रहनुहुन्थ्यो। मैले भर्खरै दाइको घटना जुन सुनाएँ त्यही घटना भोग्नु भएको दाई पनि सोही घरमा नै बित्नुभयो। त्यति मात्रै नभई मेरो घरका 4 जना परिवारहरू पनि उही घरमा नै बित्नुभयो। निकै अनौठो प्रकारमा बित्नु भएको उहाँहरू। मैले लम्बेतान हिसाबले त भनेकै छैन। त्यो हाम्रो घरमा भने फेरि केही पनि फाप्दै नफाप्ने, न गाई बस्तु पाल्न सकिने, न कुकुर बिरालाहरू टिक्ने नै। जे हामीले लिएर आउँथ्यौँ जीवित चिज आउने बित्तिकै त्यो मरिहाल्ने। त्यसैले हामीले त्यो घरलाई त मान्छे खाने घर पनि भनेका थियौँ। अहिले त म पनि त्यस घरलाई छाडी वरी बाहिर निस्किसकेँ, अन्तै बस्छु म। न त्यहाँ हाम्रो कोही घरका नातेदारहरू बस्नुहुन्छ नै। अहिले त त्यहाँ दिउँसै पनि तर्साउँछ भन्छन्। म हाम्रो त्यस घर रहेको गाउँ नगएको पनि धेरै भइसक्यो। त्यो हाम्रो घरको बाटो भई हाम्रै गाउँलेहरू हिँड्दा पनि त्यो हाम्रो खाली घरभित्र भाँडा फालेको जस्तो सुनिन्छ भन्छन्। हाम्रो त्यो घरदेखि कसैले उभिएर हेरिरहेको जस्तो देखिन्छ रे। घरि कुनै कालो छाया घरको एउटा कोठामा हुन्छ रे त घरि अर्को कोठामा। परबाट हेर्दा पनि बेला बखत हाम्रो त्यस खाली घरको कोठाहरूभित्र बत्ती बालिरहेको जस्तो देखिन्छ रे। त्यसैले गाउँलेहरू त हाम्रो त्यस घरदेखि साह्रै डराउँछन्। अझै पनि उस्तै त्रासमा बस्छन् हाम्रो त्यो घरलाई हेरी र घरको छेउबाट हिँडेर जाँदा पनि कसैले बोलाएको झैँ सुन्छन् रे। गाउँमा पनि भूताहा घर भनेर साह्रै बिगबिगी भइसकेको छ। कति पटक आए, कतिजनाले पूजा राखिसके, तर अझै पनि उस्तै छ भन्छन्। के गर्नु, आफ्नै पहिलेको घर भए पनि त्यस्तो भूताहा भएपछि मैले यहाँ आज सुनाएँ। तर जे भए पनि आफ्नो भूतपूर्व घर पो हो त्यो भनेर म सम्झिरहन्छु र बितेका दिनहरू सम्झिएर दुःख पनि लाग्छ। साथै यस्तो यस्तो पनि घटना घटेको थियो भन्ने कुराले डर पनि लागेर आउँछ र अझै पनि भूताहा गतिविधिहरू त्यहाँ भइरहन्छन्। अझै पनि भूतहरूलाई तान्ने चुम्बक हो त्यो मेरो पुरानो घर भनेर सम्झिरहन्छु। कस्ता कस्ता डरलाग्दा भूताहा गतिविधिहरू घटेका छन् त्यो त मलाई मात्रै थाहा छ। डर भन्दा पनि ती घटनाहरू सोच्दा र सम्झँदा मेरो मन कुडिएर आउँछ, साह्रै मन पोल्ने गर्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।